आज हामी पोर्चुगलमा रहेका 3000 भन्दा बढी नेपालीहरूको एउटा समस्या परेको छ, त्यो समस्यालाई उठाउन गइरहेको छु। त्यो समस्या भनेको किर्ते डकुमेन्ट बनाएको कारणले गर्दा धेरै नेपालीहरूले पोर्चुगल छोड्नुपर्ने अवस्था छ, जेल जानुपर्ने अवस्था छ। पुरै यो के हो त, यो केस स्टडी गर्न गइरहेका छौँ, यसैको विषयमा छलफल गर्छौँ।
Education partner Success of Education, Chabahil Chowk, Kathmandu. Study in South Korea. Apply for bachelor, master and PhD. IELTS तथा कोरियन क्लासहरू सञ्चालन भइरहेका छन्। Let's dial 015919974, 015919974। आजै भिजिट गर्नुहोला।
सबैभन्दा पहिला नेपालीहरू खाडीबाट पोर्चुगल जान्छन्। क्रोएसिया, रोमानिया, साइप्रस लगायत युरोपियन कन्ट्रीहरूबाट पोर्चुगल जाने प्रवृत्ति पहिला थियो। इलिगल बाटो हुँदै जाने गर्दथे र त्यहाँ गएर काम गर्छन्, केही समय लुकी छिपी काम गर्छन् र अन्त्यमा टिआरसीका लागि एप्लाई गर्नुपर्ने हुन्छ। त्यो टिआरसी एप्लाई गर्दाखेरि चाहिँ विभिन्न किसिमका डकुमेन्टहरू बुझाउनु पर्ने हुन्छ। यसै क्रममा नेपालीहरूले चाहिँ त्यो डकुमेन्ट मध्येको एउटा हो पिसिसी रिपोर्ट, यानि कि पुलिस क्लियरेन्स सर्टिफिकेट, जो नेपालबाट इस्यु हुन्छ। त्यो पिसिसी रिपोर्टमा दिल्लीको छाप हान्नु पर्दछ अनि दूतावासको पनि छाप हान्नु पर्दछ। तर यहाँ समस्या के भयो भने त्यो छाप चाहिँ नक्कली भएको आरोप लाग्यो 2500 भन्दा बढी नेपालीहरूलाई। गजबको कहानी छ, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू। र यस्तो समस्या पोर्चुगलवासी नेपालीहरूले भोग्नु नपरोस् भन्दै अवेरनेसको लागि यो भिडियो बनाएको छु। नेपाल प्रहरीबाट जारी चारित्रिक प्रमाणपत्रमा प्रयोग भएको पोर्चुगल र नेपाली दूतावासको छाप र हस्ताक्षर नक्कली भएको भन्दै उजुरी गर्नेहरूको सङ्ख्या 2500 भन्दा बढी भएको त्यहाँको दूतावासले जनाएको छ। नेपाल राजदूतावासमा सम्बन्धित व्यक्तिहरू नै यो ठगीको शिकार भएको छ भन्दा अचम्म मान्नु पर्दैन। यसरी उजुरी दिनेहरूले नेपाल प्रहरीबाट जारी भएको आफ्नो प्रमाणपत्र सक्कली भए पनि त्यसमा प्रयोग भएको दुई देशको छाप र सरकारी अधिकारीको हस्ताक्षर नक्कली भएको भनेर पुष्टि भएको छ। के भएछ? पुलिस रिपोर्ट सक्कली नेपाल प्रहरीको वेबसाइटबाट डाउनलोड गर्नुभयो, एप्लाई गरियो, त्यहाँबाट ओरिजिनल सर्टिफिकेट आयो, that's fine. अब त्यसमा के हो त, टिआरसी एप्लाई गर्नका लागि के गर्नुपर्छ? एउटा नेपाली दूतावासको छाप र हस्ताक्षर चाहिन्छ, अर्को दिल्लीमा रहेको जुन पोर्चुगलको एम्बेसी छ त्यसको छाप र हस्ताक्षर चाहिन्छ। That was the fake actually. यही नै हो समग्र कहानी, हैन? र अब यो सानो समस्या होइन, यसले ठुलो समस्या निम्ताएको छ। उजुरीमा कतिपयले आफूले प्रहरी प्रमाणपत्र प्रमाणीकरणका लागि काम लगाइएको व्यक्तिको नाम नै किटान गरेर उजुरी दिएका छन्। पोर्चुगलमा नेपाली साइबरहरू पनि धेरै रहेछन्, हैन? जस्तै नेपालको काठमाडौँ जस्तै धेरै साइबरहरू रहेछन्। उनीहरूले पनि ल यो मेरो काम गर्दै पुलिस रिपोर्ट बनाइदिए, यसलाई चाहिँ दिल्ली पठाएर छाप हानेर ल्याइदिए भने, हैन? अनि तर के भयो, पुलिस रिपोर्ट बनाए, डाउनलोड गरे, अब उनीहरूले दिल्ली पठाए कि पठाएनन् भनेर शङ्का उत्पन्न भएको छ। पठाएको भए त ओरिजिनल आउँथ्यो। कोठैमा बसेर उनीहरूले कि त त्यो डुप्लिकेट छाप हाने, डुप्लिकेट हस्ताक्षर गरे, कि त उनीहरूले पठाए, इन्डियामा चाहिँ फेक काम भयो र डेलिभरी भयो। यो चाहिँ अब दैव जाने, हैन? यो कसरी भयो भन्ने कुरा जसले काम गरेको छ उसलाई मात्रै थाहा छ। तर समस्यामा पर्ने भनेको त नेपाली दाजुभाइ हुन्, उनीहरूलाई ठुलो धक्का लागेको छ। अब जसलाई काम लगाउनु भएको थियो नि, तपाईहरूले कुन आधारमा छोड्ने त उहाँलाई? उहाँले फेक काम गरिसक्नु भएको छ, जानेर वा नजानेर त्यसले सुख पाइँदैन जस्तो मलाई लाग्छ। सो उजुरीमा कतिपयले के भनेका छन् भने मैले काम गर्न दिएको हो, मैले यति पैसा दिएको हो, तर यो डकुमेन्ट चाहिँ फेक रहेछ भनेर उजुरी दिएका छन् दूतावासमा। फटाफटी दिनदिनै उजुरी गर्नेहरूको सङ्ख्या बढेको छ है। पोर्चुगलका लागि नेपाली राजदूत प्रकाशमणि पौडेल सर हुनुहुन्छ, मैले सम्पर्क गर्ने कोसिस गरिरहेको छु, सम्भवतः पर्सिसम्म म कन्ट्याक्ट गर्छु भन्ने आशा छ। र यदि यो भिडियो तपाईँ माझ पुगेको छ भने मेरो वाट्सएप नम्बर यो हो, तुरुन्तै मलाई कन्ट्याक्ट गर्नका लागि हार्दिक अनुरोध गर्दछु। र पीडितहरूले पनि प्लिज पोर्चुगलबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने सम्बन्धित निकायमा पुर्याउनको लागि, तपाईँको आवाज बुलन्द गर्नको लागि, तपाईँको सेक्युरिटीको लागि मैले सम्बन्धित निकायमा तपाईँको चाहिँ एउटा आवाजलाई मैले पठाउने कोसिस गर्नेछु। मलाई यो नम्बरमा वाट्सएप गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सो उहाँहरूले के भन्नुभएको छ भने इमेलबाट र कार्यालयमै उपस्थित भएर उजुरी गर्नेहरूको सङ्ख्या दिनौँ जस्तो बढेको छ, हाम्रो काम नै अहिले यही भइसकेको छ भनेर उहाँले बताउनु भएको छ। भनेपछि दूतावासको काम नै त्यो एउटा फेक पिसिसी रिपोर्टको चाहिँ एउटा उजुरी लिने जस्तै भएको छ। अहिले राजदूतावासको मुख्य काम नै यही हो उहाँले भन्नुभएको छ। र उजुरीकर्ताहरूको विवरण सङ्कलन गर्ने काम चाहिँ राजदूतावासले गरेको छ। प्रहरी रिपोर्ट सक्कली भए पनि त्यसको प्रमाणीकरणका लागि राजदूतावास स्थापना नहुँदा भारतको दिल्ली पठाउनेहरूको प्रमाणीकरण भने नक्कली भएको हो भनेर बताइएको छ। अब हेर्नुहोस् है, महावाणिज्य दूत चाहिन्छ टिआरसी एप्लाईको लागि, तर त्यो महावाणिज्य दूत चाहिँ छैन। त्यस कारणले गर्दा दिल्लीमा नै डकुमेन्ट पठाउनु पर्ने बाध्यात्मक अवस्था छ पोर्चुगलवासी नेपालीहरूको। हालसम्म जम्मा भएको जुन उजुरीहरूको सङ्ख्या छ त्यो सङ्कलन गरेको छ र सरकारी पक्षलाई उनीहरू दोस्रो व्यक्तिबाट ठगिएको र प्रहरी रिपोर्ट सक्कली नै रहेको जानकारी गराइएको छ। तर सम्बन्धित निकायले अब ध्यान दिन्छ कि दिँदैन त्यो भने हेर्न बाँकी नै छ। रिपोर्टमा प्रयोग भएको दुई दूतावासको छाप र हस्ताक्षर नक्कली भए पनि नेपाली प्रहरीले जारी गरेको रिपोर्ट सक्कली भएकोले हामीले आधिकारिक रूपमा यहाँको सरकार निकायलाई जानकारी गराएका छौँ भनेर राजदूत पौडेल सरले जानकारी दिनुभएको अवस्था छ अहिलेलाई। पोर्चुगलमा रहेका आप्रवासीलाई कानुनी हैसियत दिने संस्था एकीकरण आप्रवासन तथा शरणार्थी निकाय आइमा भन्ने एउटा संस्था छ र त्यसले नै टिआरसी इस्यु गर्ने हो। त्यो संस्थाले नै यो पिसिसी रिपोर्ट फेक भएको हो भनेर चाहिँ छानबिन गर्दाखेरि पत्ता लगायो। पहिला पहिला त कतिको बन्यो होला, तर कन्टिन्यू रूपमा यसरी आउँदाखेरि कता कता शङ्का उत्पन्न भएछ र खोजीनीति गर्दै जाँदाखेरि फेक भनेर फाइन्ड आउट भयो। र अहिले आइमाले के गरेको छ साथीहरू, तपाईँलाई थाहा छ, उहाँहरूलाई इमेल गएको छ, धेरै नेपालीहरूलाई इमेल गएको छ, तपाईँलाई अब हामी यस्तो यस्तो कारबाही गर्छौँ या तपाईँले देश छोड्नुपर्छ भनेर भनेको अवस्था छ। भनेपछि साँच्चीकै उहाँहरूलाई ठुलो एउटा सजाय हुनेवाला छ। यो सानो केस होइन, यो सानो केस होइन, ठुलो सजाय हुन सक्छ। अब सम्बन्धित निकायले यसमा ध्यान दिनुपर्ने जरुरी छ। लिस्बनमा रहेका सिन्धुपाल्चोकबाट पनि धेरै नेपालीहरू त्यहाँ गएर यो केसमा ठगिएको भनेर मलाई वाट्सएप मार्फत जानकारी आएको छ। डिटेल लिन बाँकी नै छ। सो उनीहरूले चाहिँ टिआरसी एप्लाई गर्ने क्रममा यस्तो मेल आएको छ हामीलाई भनेर गुनासो पुग्नु भएको छ, देश छोड्नका लागि भनेर आइमाले पठाएको रहेछ उहाँहरूलाई। हालसम्म जम्मा भएको उजुरी कर्ताको विवरण सङ्कलन गरेर नेपाली राजदूतावासले सरकारी पक्षलाई बुझाए तापनि आइमाबाट चाहिँ पोजिटिभ रेस्पोन्स नआएको जस्ता कुराहरू पनि बाहिर आएका छन्। अब यसका लागि चाहिँ के गर्न सक्छ त भन्दाखेरि नेपाल सरकारले आइमासँग एउटा वार्ता गरेर साँच्चै नै यिनीहरू ठगिएका हुन्, यिनीहरू पीडित हुन्, यिनीहरूले जानी जानी गरेका होइनन् र थर्ड पर्सनले यिनीहरूलाई फसाइएको हो भनेर उनीहरूलाई बचाउनका लागि एउटा अपिल गर्यो भने यो सम्भावना छ। त्यस कारणले गर्दा परराष्ट्र मन्त्रालय अनि श्रम मन्त्रालय यी डिपार्टमेन्टहरूले चाहिँ दूतावासलाई तुरुन्तै पत्रचार गरेर यो विषयवस्तुलाई चाहिँ गम्भीर रूपमा उठाउनका लागि हामी यही भिडियो मार्फत जानकारी गराउन चाहन्छौँ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो कोही पनि अन्जानमा फस्नु हुँदैन, उनीहरूले सजाय पाउनु हुँदैन भन्नका लागि हामीले भिडियोहरू बनाउँदै आइरहेका छौँ। अपराध गरेका होइनन् नि, अपराध गर्ने त अर्को छ नि, अपराध गर्नेहरू मजाले हाँसी हाँसी बसेका होलान् होइन सर, समाउनु पर्ने चाहिँ उनीहरूलाई हो, उनीहरूलाई चाहिँ समाउनु पर्छ, तर जो पीडितहरू छन् उनीहरूले जानेर गरेको गल्ती चाहिँ होइन यो केस हेर्दाखेरि है। अब सुन्नुहोस् है, अब बिहिबार नेपाली राजदूतावास पुगेका पीडितहरूले यहाँको सरकारी निकाय तथा आप्रवासन हेर्ने निकायलाई यसबारेमा सत्य जानकारी गराउन ढिला गरे आफूहरू सिधै यहाँको राष्ट्रपति समक्ष अनुरोध समेत गर्न जाने उनीहरूले अपिल गर्ने समेत नेपालीहरूले बताएका छन्। उनीहरूले आवाज उठाइरहेका छन्, हामीलाई यसो यसो गरिदिनुहोस्, हामीलाई बचाउनुहोस्, हामीले यो गल्ती गरेको होइन, हामीलाई चाहिँ देश छोड्नु मन छैन, जेल जानु मन छैन भनिरहँदाखेरि अब दूतावासले र परराष्ट्र मन्त्रालयले चाहिँ यसको लागि छिटोभन्दा छिटो प्रक्रिया अगाडि बढाउनु पर्ने तत्कालो आवश्यकता देखिन्छ। प्रहरी रिपोर्ट, विवाह दर्ता, जन्म दर्ता लगायत प्रमाणीकरण गर्ने अधिकार सहित पोर्चुगलको लिस्बनमा 10 वर्षदेखि सञ्चालनमा रहेको अवैतनिक महावाणिज्य दूतको कार्यालय नेपाल सरकारको मन्त्री परिषदले बन्द गरेको थियो अस्ति। तपाईहरुलाई यो कुरा थाहा नै छ हैन? तर त्यस कारणले गर्दा अब यो प्रमाणीकरणका लागि दिल्ली पठाउनु पर्ने अवस्था छ। 2024 अप्रिल 30 मा अवैतनिक महावाणिज्य दूतको कार्यालय बन्द भए पनि तत्कालै यहाँ नेपाली राजदूतावासको कार्यालय स्थापना हुन सकेन। कन्सुलर सेवा बन्द भएपछि पोर्चुगलमा नेपाली दूतावास स्थापना नहुँदासम्मको 10 महिनाको अवधिमा नेपालीहरू कुनै न कुनै कागजात प्रमाणित गर्नका लागि पोर्चुगलबाट फ्रान्सको पेरिस स्थित नेपाली राजदूतावास र भारतको दिल्ली समेत पुग्नु परेको एकदमै दुःख लाग्दो कुरा थियो। त्यो बन्द हुनु नपर्ने थियो, त्यो बन्द भइदियो र यो 10 महिनाको अवधिमा ठूला ठूला घटना घटेको देखिन्छ। यहाँबाट दिल्ली पठाएको प्रहरी रिपोर्ट समेत दलालहरूले राजदूतावासमा पुर्याएनन्। पोर्चुगलका नेपालीहरूले डकुमेन्ट भेरिफाई, पुलिस रिपोर्टमा यो काम गरिदिनुहोस् भनेर साइबरलाई बुझाए, साइबरवालाले दिल्लीमा पुर्याएनन् अथवा दिल्ली पुर्याए पनि दिल्लीको कुनै कोठामा बसेर त्यो काम गरे अनि त्यसपछि 3-4 दिनमै डेलिभरी गरे। सामान्यतया पोर्चुगलबाट दिल्लीमा त्यो डकुमेन्ट आइपुग्न नर्मल्ली रूपमा 10-15 दिन लाग्नुपर्ने हो, तर 4 दिनमै डेलिभरी गर्दाखेरि नेपालीले शङ्का गर्नुपर्ने हो यति छिटो कसरी भयो भनेर। त्यो पनि सकिएन। अब किनकि सबै कुराहरू जानेको भए त अरूलाई उहाँहरूले दिनु पनि हुन्न थियो होला जस्तो लाग्छ मलाई। अनि रातारात कोठामा बसेर झ्याम झ्याम फेक हस्ताक्षर गरे, फेक स्ट्याम्प हाने र उनीहरूले बुझाए। सो यो चाहिँ समस्या भयो हैन। सो यही नै हो समग्रमा साथीहरू पोर्चुगलको समस्या अहिले। र यो विषयवस्तुमा नेपाली सङ्घ संस्थाहरूलाई पनि उहाँहरूले गुहारेको अवस्था छ र सङ्घ संस्थाहरूले वास्ता नगरेको भन्ने छ। सङ्घ संस्थाहरूले पनि उहाँहरूको पक्षमा बोलिदिनुहोस्। को कसले हेर्दै हुनुहुन्छ पोर्चुगलबाट यो भिडियो पुर्याइदिनु होला। गैरआवासीय नेपाली सङ्घ तपाईँहरूलाई पनि यही भिडियो मार्फत अनुरोध छ। सो यदि तपाईँहरू पोर्चुगलबाट हेर्दै हुनुहुन्थ्यो भने यो नम्बरमा मलाई वाट्सएप गर्नुहोला, मेरो पनि समस्या छ भनेर, र ती समस्याहरूको आधारमा म पनि यताबाट नेपालबाट सम्बन्धित निकायलाई घचघच्याउने प्रयास गर्छु, तपाईँको आवाज त्यहाँसम्म पुर्याउने प्रयास गर्छु।